प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा अहिले प्रतिपक्ष र सत्ता पक्षबीच भनाभन चर्काचर्की चलिरहेको छ। केही दिन यता दुई पक्षबीच दोहोरी र रमिता प्रदर्शन भइरहेको छ। वैशाखमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय लियो। माघमै सरकारबाट बाहिरिएको भए पनि उसले वैशाखमा मात्रै समर्थन फिर्ता लिएको थियो। त्यतिबेला रास्वपाका सभापति रवि लामिछानेले भनेका थिए, एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने धेरैले हेर्न चाहेका छन्। हामी त्यो भूमिकामा देखिन्छौँ। मङ्सिर 4 को निर्वाचनमा अप्रत्याशित नतिजा निकालेर उदाएको एउटा नयाँ दलको प्रस्तुति पनि सोही अनुसार हुने आम मानिसको आकलन थियो। त्यो आकलनको कारण उनीहरूले नै प्रस्तुत गरेको प्रतिबद्धताबाट सिर्जित भएको थियो। सम्भवतः त्यही प्रतिबद्धताप्रति विश्वास कायम राखेरै हुनुपर्छ वैशाखको उपनिर्वाचनमा चितवनमा लामिछानेको पुनर्विजय र तनहुँबाट अर्थशास्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेको विजय सम्भव भयो। उपनिर्वाचनले रास्वपाप्रति आम मानिसमा समेत आशाको निरन्तरतालाई नै पुष्टि गर्छ। तर संसदले लय लिँदै गर्दा रास्वपाले आम मानिसको आशामा खरो उत्रन नसकेको प्रतीत हुन थालेको छ। यसका सांसदहरू पुराना दलहरूकै शैलीमा प्रस्तुत हुन थालेका छन्। पछिल्ला दिनमा चर्चामा रहेका दुई विषयबाट रास्वपाको शैली केलाउन सकिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट गरिएको नागरिकता विधेयकको प्रमाणीकरण र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण। यी दुई विषयमा रास्वपाले निर्वाह गरिरहेको भूमिकाले विगतमा उसले व्यक्त गरेको रचनात्मक प्रतिपक्षीको प्रतिबद्धतासँग तादम्यता खाएको देखिँदैन। संसदमा रास्वपा एजेन्डागत रूपमा क्रमशः कमजोर हुँदै गइरहेको देखिन्छ। सोमबारको प्रतिनिधि सभा बैठकका क्रममा र मंगलबारको बैठक अघि उसको प्रस्तुतिले ऊ एमालेको उपग्रह जस्तो प्रतीत हुन थालेको देखिन्छ। सोमबार प्रतिनिधि सभा बैठक चलिरहँदा एमाले र रास्वपाका सांसदहरू छुट्याउन मुस्किल पर्थ्यो, किनकि रास्वपाका सांसदहरू एमालेकै सांसदसँग लय मिलाएर उठ्ने बस्ने गरिरहेका थिए। एमालेका सांसदले हात उठाउँदा रास्वपाका सांसदहरू पनि उठाउँथे। एमालेका सांसदहरू बस्दा रास्वपाका सांसदहरू पनि बस्थे। रोचक त एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाषण गरिरहँदा रास्वपाका सांसदहरू बीचबीचमा टेबल ठटाइरहेका थिए। सम्भवतः नो not अगेनको आह्वानप्रति सामूहिक पुनर्मूल्याङ्कन गरिरहेका थिए, जबकि सोमबार ओलीको प्रस्तुतिमा रचनात्मक कम र उत्तेजना ज्यादा थियो। प्रधानमन्त्री छँदा आफू स्वयंले अनुसरण नगरेका विदेशीसँग कुराकानी गर्दा परराष्ट्र मन्त्री वा शिष्टाचार महापाल राख्ने कुरामा उनी लाजै नमानी प्रधानमन्त्री प्रचण्डलाई अर्ती दिँदै थिए। रास्वपाका सांसदहरू ओलीलाई अनुमोदन गर्दै थिए। ओलीको अभिव्यक्तिमा रोमाञ्चकता महसुस गर्दै थिए। रास्वपाका सांसद शिशिर खनालले प्रधानमन्त्रीले भैँसी चढेर आएको भन्ने जस्ता अभिव्यक्ति दिए। असंसदीय शब्द बोलेकोमा क्षमा मागेको भए उनकै महानता प्रस्तुत हुने थियो। सभामुखले रेकर्डबाट हटाउने निर्देशन दिइसक्दा समेत सभापति लामिछाने आफै उठेर खनालको असंसदीय अभिव्यक्तिको औचित्य पुष्टि गर्ने प्रयास गरिरहेका थिए। रास्वपाका सांसदहरूले संसदमै राखेका विचार पनि रचनात्मक प्रतिपक्षी सुहाउँदो थिएन। प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा उसको विरोध परम्परागत शैलीबाट माथि उठ्न सकेको थिएन। तथ्यहरूमा टेकेर ऊर्जा, कृषि वा पञ्चेश्वर आयोजना वा हवाई मार्ग आदिमा प्रश्न गर्ने भन्दा पनि राष्ट्रवाद, देशघात, जनता विरोधी जस्ता शब्दहरू छताछुल्ल थिए। दशकौं अघिका भाषामा आजको यथार्थको व्याख्या गर्न खोज्दै थिए। जनताका खास मुद्दाहरूभन्दा परम्परावादी दलहरूले झैं मोटा र अमूर्त एजेन्डाहरूलाई नै दलले लोकप्रिय बन्ने औजार बनाउँदै लगेको देखिन्छ। मंगलबार पनि बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताको विषयलाई लिएर रास्वपाको स्वर एमालेसँग मिल्यो। संसद सुचारू गर्दै संसदबाटै समाधान खोज्ने भन्दा एमालेकै लाइनमा संसद अवरुद्ध गर्ने मुडमा थियो रास्वपा। एमालेको संसदप्रतिको दृष्टिकोण 2057 सालमा होस् वा 2077 सालमा होस् प्रष्ट देखिने गरेको छ। संसदको गतिविधिमा एक स्वर भएको हिसाबले अहिले रास्वपा सीट संख्याको हिसाबले एमालेको जेठो भाइ र राप्रपाको कान्छो भाइ जस्तो देखिएको छ। नेपालमा अहिले संसदीय राजनीति अति भाँडिएको र रास्वपामा पनि क्रमशः यसको प्रभाव पर्ने सम्भावना छ। रास्वपा नयाँ प्रवेशी हो।
रास्वपाका सांसदहरूलाई संसदीय अभ्यास पनि थिएन। कसरी अगाडि बढ्दा बेग्लै छवि बनाउन सकिन्छ भन्ने कुरामा उनीहरूको रास्वपा नेताहरूको पर्याप्त गृह कार्य नपुगेको हो कि जस्तो देखिन्छ। सरकारको विरोध गर्यो भने जनताको नजरमा स्थापित हुन सकिन्छ भन्ने मान्यता बलियो हुँदै गए जस्तो देखिन्छ। विरोध गर्दा पनि प्रमुख प्रतिपक्षी त एमाले भयो। अहिले एमालेकै नेताहरूले बोलेका कुराहरूको पछि पछि उनीहरू लागेको जस्तो देखिन्छ। एमाले र रास्वपा दुवै व्यग्रताका साथ सत्तामा जान चाहेका छन् भन्ने पनि स्पष्ट देखिएको छ। तर दुवै दलहरू सत्तामा पुगेर पनि विमुख हुनुपर्ने अवस्था आयो। त्यसको तुस अहिले संसदमा पोखेको पनि हुन सक्छ। नयाँ दल भएको र संसदीय राजनीतिमा पनि नयाँ भएकोले रास्वपालाई शङ्काको लाभ वा सुविधा भने दिनुपर्छ। तर उहिल्यैदेखि सत्तामा नजिक रहेको सत्तामा रहेको राप्रपाले एमालेसँग हल मिलाएर के गर्न खोजेको उसैले भ्यौ पाएको देखिँदैन।